पारी भेडा नुन दिन लाग्यो क्या। यो निकालेर यो त प्लास्टिक। यो दाइको भेडी। एक दुईवटा भेडी मात्रै चिनिनुहुन्छ र। पहिला त अरू कोही कुट्या हो त, फेरि पछि सबलाई कुट्यो भन्ने सुन्यौ। ठुलो हुन्थ्यो। यहाँ त बाख्रा पनि भस्मै राम्रो हुन्न।
हजुर नि उता हानिन।
अघि नै भएको छ।
यो पिरोलाई अहिले असर नगरे नि भोलि पुरा गर्छ।
यो हो नि।
गइरहन थाहा हुँदैन, यति खन्छ नुराउन नुवा गइसकेका हुन्छन् कि।
हाल्ने थिएन।
त्यही बेला चाहिँ फटा
काम लागिहाल्छ नि।
जेठिया भइसक्यो घरै होला किन आयो बतिस?
जित गरेर होला त्यसो भए।
हँ?
गरेन।
आज गर्ने ठाउँ गर्ने।
गन्ठा गर्ने।
जित नगरे भइगयो।
हुन्थ्यो नि।
हेर के पनि हेर्नु। हेर हेर्न त पुरै भएन।
हेर, यहीँ पुगिसक्यो भने के भेला नि?
नौलो पनि भेडा राख्दछन् भनेर पसेर ल्याउँदा खुस भए, हेर्न आया हो। त्यो कार्यक्रम तिनले पाएन, त्यहाँ मेरो किन हान्ने भनेर जिल्लासँग त गएँ, त्यसो त्यसो भयो।
मैले जेठा जम्मा अब रोटी पकाउने भयो।
ए रोटा त आज मजाले आलो अब मैले भइसकेको छ। उहाँ गर्ने भोज भनेको भोज हो कि भोज भनेको भोज हो।
सिवालो।
सिवालो। यस्तो भुसुको रहेछ त।
किन जोगेन भाइ?
कति हाल्ने होला? कति हुन्छ नुन खुर्सानी ठिक। सर पनि जानुभयो उहाँ गङ्गाजी।
यज्ञबहादुरजी।
कति होला?
हाल।
भइहाल्छ यहाँ खाने आउनु र।
हात खाने हो।
हँ?
उभिरहेको त।
लसुन हालेर।
हाल्यो।
के चटकने रहेछ। उही बाली जस्तो रहेछ। कस्तो डल्लो।
कुन्नु छ। माया गोठो।
अपाउरी त्यो हो, त्यो हात।
यसो भइहाल्नु। ताते नि त्यति हुँदा। तिउन बनाऊ, तिउन बनाऊ, तिउन। ए, तेरो बाबु हात भइगयो।
तिउन बनाएर रोटा खाएर कसो हाल्दै तातो भएर चिसो हुन्छ।
पहिला बनाऊ त भने आऊ त।
बनाऊ त भने।
कति दिन भयो ककर नखाए, धेरै ठुलो सर्कल आउनुभयो तपाईँले। कति भयो? सानो भयो क्या कोइलो, अलिक थोकै ठुलो हाल्नु भन्ने फेरि। पर अलि गालालाई नापट नटाँसिए के कुन्ना ककर खाने।
आउँछ पछि हुन्छ क्या नि, यस्तै छ।
ज्वरो त बर्खामास अब रुझ्ने भिज्ने कर्मचारी मान्छे अब यति पाटनमा डुल्नु भयो।